गर्नुपर्छ। अब के भनेदेखि आज त हामी यहाँ ठुलो भेला भएको छौँ। म एउटीकी मात्रै आमा होइन, तपाईँहरू सबैकी आमै, हुँदा हुँदा नेपालकै आमा। अब मैले मेरो अनुरोध गर्न म यहाँ किन आएँ भने तपाईँहरूले मात्रै होइन, तपाईँहरूको घर छेउका मान्छेहरूले पनि ल भोट दिनै पर्छ, सूचना दिनै पर्छ, वाम गठबन्धन ल्याउनै पर्छ भनेर कबुल गराउने कि नगराउने ल भन्नु त। म पनि छातीमा गोली थाप्न परे पनि सूर्यलाई नै भोट हाल्छु। म अरूले भनेको मान्दिनँ। म त वाम गठबन्धन ल्याउनै पर्छ, आउँछ आउँछ। यिनीहरूले हेर त, बुढाबुढी म मात्रै भएर नानी बाबु तिमीहरू पनि हुन्छ कि हुँदैन? अनि तिमीहरूलाई पनि त वाम गठबन्धनले पाल्नुपर्छ नि। मलाई त अहिले पाल्यो हो, तिमीहरू पनि बुढाबुढी हो, तिमीहरूलाई पनि पाल्नुपर्छ। त्यस कारणले अत्यधिक बहुमत ल्याएर जिताउनु पर्छ। अनि यहाँ नेता बाबुहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि जिताउने जिताउने जिताएपछि प्रतिबद्धता गराउने मेरो छ एउटा शर्त। के शर्त? आउनुहुन्छ, आएपछि कृषिमा विकास गर्नु पर्यो। म त कृषि बुढी, महिलावादी बुढी है, यो यसमा बोले पनि। अब त्यसैले कृषिको विकास गर्नु पर्यो। अनिखेरि रोजगार, अब मलाई सम्झ्यो भने मेरो मुटु पुग्छ बा, मेरा बोल्न पनि हुँदैन धेरै। अब युवाहरू जम्मै विदेश पलायन गए भने म मरि मरि मेरो क्रिया बस्ने मान्छे यहाँ छैन। त्यसैले तिनीहरूलाई यहाँ विदेशमै राखेर काम दिलाउनु पर्छ। कारखाना, कल कारखानाहरू पनि खुलाउनु पर्छ। के पर्छ कि पर्दैन? गाउँ रित्तो भइसक्यो, गाउँमा कोही छैन। अब बुढाबुढी सबै के गर्ने? बुढाबुढी गफ गर्नु पनि मिलेन, के गर्ने? बुढाबुढीले बसिरहेको छोराले पैसा पठाउला, कमाएर पैसा पठाउला, कहिले कोही त बाटो बाँसमा बेचेर आउँछ, कसरी हेर्नु? सानो टुक्रो जब पनि बेचेर जान्छ, कहाँ पाउँदैन। त्यसैले अब हाम्रो वाम गठबन्धनले अति युवाहरूलाई फर्काएर ल्याउन पर्छ पर्छ, पर्छ कि पर्दैन? अनि ठाउँ ठाउँमा कल कारखाना उद्योग खोल्न पर्छ कि पर्दैन? हो, यो सबै वाम गठबन्धनले गर्छ गर्छ, आउँछ आउँछ, आओस् परमेश्वर आओस्। अनि आइसकेपछि यही ठाउँमा आएर फेरि मैले गीत गाएर नाच्न परोस्। अब धेरै नबोलौँ, जान्छु म। हरि शरण।